गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा स्वागत गर्दै आज चाहिँ रेनी मर्निङ भन्न चाहन्छु है त। अनि हामी चाहिँ जानु आँटेको आज गाउँमा है, यहाँ माइला गाउँमा बिहा छ। भाउजू, म, अर्को ठुलो भाउजू, हामी सबैजना बिहामा जाँदैछौँ साथीहरू। तर बिहा चाहिँ नि एकदमै बेसी पानी परेर हामी चाहिँ रेडी भएर पर्खिरहेको छौँ। अब छाता ओढेर बिहामा जाने हो। अनि बिहा के कस्तो हुन्छ यहाँ गाउँ बस्तीमा आफ्नै सिस्टमको बिहा हुन्छ है। बेहुली चाहिँ अस्ति नै लगिसकेको र आज चाहिँ रिसेप्सन मात्र हो है। अनि रिसेप्सनको भिडियो चाहिँ हजुरहरूलाई म देखाउने छु। आशा छ तपाईँहरूले मेरो भिडियोलाई अवश्य नै मन पराउनुहुन्छ होला है, मन पराउनुहुन्छ भन्ने। अनि जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला। र अब हामी जानेछौँ, हजुरहरूलाई म भेट्नेछु बिहा घरमा नै त। अब बेहुला पनि आउने बेला भइसक्यो र बेहुला चाहिँ आउनु हुँदैछ तक्दा टी गार्डनबाट है, टी स्टेटबाट। तपाईँहरूले जतिजना तक्दाबाट मेरो शुभचिन्तक गर्नुहुन्छ, भिडियो आइपुग्यो भने अवश्य हेर्नु होला, तपाईँहरूले एक एकवटा सपोर्ट गर्नु होला। ल बिहाको गाडीहरू धमाधम आउन थाले साथीहरू, हेर्नुहोस् यी फगी लागेर है। यहाँनिर चाहिँ हाम्रो घर चाहिँ यताबाट जानुपर्छ। अनि बाटो चाहिँ बिहामा जाने बाटो चाहिँ भन्नुपर्दा अलिकति अप्ठ्यारो छ र पनि तपाईँहरूलाई त्यहाँ नै म लाँदैछु है। यो चाहिँ है दार्जिलिङ सिक्किम जाने बाटो, यो चाहिँ मेन रोड। र हामी बाटोदेखि मुनि झऱ्यौँ। यो कान्छा आयो सिलगढीबाट, यो चाहिँ मेरो नाति हो, यो केटा फेरि हो।
कालेबुङबाट हो त, कालेबुङबाट होइन?
यो पनि कालेबुङै हो तर यो सिलगढीमा पर्छ है। यो चाहिँ रेखाको छोरा हो। अनि भाउजू हामी जाँदैछौँ बिहा घर यहाँ मुनि छ है अलिकति है। अहिले सुनसान छ, जन्ती आइपुगेका छैनन्। र पारी चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा दरमदिन वेस्ट सिक्किम तपाईँहरूले साई मन्दिर जानुहुन्छ होला। र मेरो माइत गाउँबाट चाहिँ एकदमै नजिक पर्छ है साथीहरू। ल साथीहरू हेर्नुहोस् है, हामी चाहिँ अहिले बिहा घरमा आइपुगेका छौँ। अनि यहाँ गुरुजीले चाहिँ अब बेहुली आइपुग्ने समय भएको कारणले गर्दाखेरि अलिक भिडभाड पनि निकै नै भयो। हेर्नुहोस् पानी परेको छ। अन्त अब यहाँनिर हामी चाहिँ रेडी छौँ अब बेहुला बेहुली पर्सिनुको लागि। पानी परेर अलिक बोरिङ गऱ्यो। डाइनिङमा छौँ है यहाँनिर है, चिया पानीको व्यवस्था यहाँनिर। ए भाउजूहरू एकदम यहाँको चाहिँ समाजको ड्रेस चाहिँ यस्तो रहेछ साथीहरू, हेर्नुहोस् सबैले एकै किसिमको ड्रेस लाउनु पर्ने। अनि यहाँ हामी चिया कफी पिउँदैछौँ। अनि यहाँ डाइनिङमा के के छ त भन्दाखेरि सेलरोटी है, न्युट्रेलाको अचार, चिप्सहरू है, बिस्किट अनि फ्रुट्स यसरी राखेको छ। यहाँ स्प्राइट माजा अनि चिया कफी एकदम रमाइलो छ। ओइ भाइ, ओइ भाइ, के खायो? खायो?
र साथीहरू बेहुला आइपुग्नु भएको छ र अब हामी चाहिँ यहाँ बेहुलालाई पर्सिँदैछौँ है त। हेर्नुहोस् है, यहाँ पानी पनि दरङरङ छ, अक्षता पनि पर्सिरहेको एकदम रमाइलो दृश्य छ भन्नुपर्दा।
अब चाहिँ यहाँनिर जन्ती पार्टीलाई स्वागतको कार्यक्रम हुँदैछ।
जग्गा यहाँ छ, यता छिर्नुहोस् न।
लु हजुरहरू यहाँ चाहिँ वेटिङमा छौँ अहिले हामी है। यहाँनिर यी के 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 हामी चिया कफी खाइसकेर चाहिँ यहाँनिर बसिरहेको छौँ है। अहिले चाहिँ वेटिङमा एकदम खाली छ। र अब चाहिँ यहाँनिर जन्ती पार्टीलाई यसो चिया कफीको लागि ल्याइँदैछ। तपाईँहरूलाई अलिकति देखाउँदैछु है त। अगाडि नै हुनुहुँदो रहेछ बेहुलाको बाबा अनि बेहुला साथसाथै बिचरा है सानो। यहाँको चाहिँ युनिफर्म मन पर्यो मलाई, सबैको एउटै राम्रो लाग्यो। जन्तीहरू चाहिँ तक्दाबाट आउनु भएको है त साथीहरू। अनि जो जोजना तक्दाको मेरो तक्दाबाट बिलोङ्स गर्नुहुन्छ उहाँहरूले चाहिँ यसो भिडियो आइपुग्यो भने कमेन्ट पनि राखिदिनु होला। रहेछ नि चेयर त।
तपाईँहरू प्रपर तक्दा हो? ए कति बजी हिँड्नु भएको? 7:30मा। पानी परेर बोरिङ भयो है। ले साथीहरू हेर्नुहोस् है, यहाँनिर पानी परेर चाहिँ यहाँ हाम्रो नातिनी केटी पनि हाई भन्दै, हाई भन्दैन, हामी त बिहामा छौँ है भन्दैन, हामी चाहिँ बिहामा तर छाता ओढेर हेर्नुहोस् है, सिचुएसन खराब बनाइदियो। जुलाई के अरे जुन जुलाईको बिहा चाहिँ पानी परेर एकदमै विश्वास हुन्छ है साथीहरू, नराख्नु होला तपाईँहरू जुन जुलाईमा बिहा। जन्तीहरूलाई बिचराहरू नयाँ जग्गामा है नयाँ भ्यू हेर्नुपर्ने, अलिक वेदरले साथ दिएन। अन्त हामी चाहिँ यहाँनिर यही डाइनिङ हलको अगाडिपट्टि देखिहाल्नु भयो होला तपाईँहरूले, अलिकति स्न्याक्स गरेर चाहिँ यहाँ बसिरहेका छौँ। नातिनी आयो कि अन्त नातिनीसँग फोटो खिचेको नि है। बेहुला बेहुलीलाई मण्डपमा राख्ने बेला भइसकेको छ अहिले चाहिँ।
ठुलो बिल्डिङ। त्यहाँबाट उँधो हिँडेर आउनुपर्छ, गाडी आउँदैन नि तल त, अलिक तलतिर।
ल पर्खिनु। मेरो साथी मेनुका ठिक छौ? गएको? ल ल चाहिँदैन हौ। यहाँ सानो भाइ अलिकति हट। यहाँ चाहिँ हाम्रो कान्छी काकीले टिका लाउनु हुँदैछ है गाइज, बेहुला बेहुलीलाई। भाइ तक्दा कहाँबाट हो?
तक्दा कोठीधुरा भन्छ।
ए कोठीधुरा हो?
हजुर।
ए
ओह्रालै हजुर। तक्दा क्यान्टोनमेन्ट पुग्नु पर्दैन, हाम्रो त्यो 6 माइलदेखि चाहिँ अलग अलग हुन्छ बाटो।
6 माइलबाट बाटो छुट्टिन्छ नि
हजुर
क्यान्टोनमेन्ट र यता।
हजुर।
अँ त्यसै गर्नु, तपाईँ निकाल्नुपर्छ। 81-82 वर्ष पुगेर पनि पराई।
आउँदै आएन ल आइज।
म भिडियो गरिहाल्छु नि, भइहाल्छ।
मेरो खिची पनि दिए ल फोटो एउटा, अहिले मेरो थम्बनेललाई चाहिन्छ।
ल ल म खिचिदिन्छु नि।
ए भाइ आयो
यहाँ
आइफोन चाहिँ होइन, तेरो आई मेरो यु, तेरो आमाको आई मेरो यु भनेको
एप्पल।
कसलाई दिनुपर्ने यो चाहिँ?
त्यसले लानु।
नाइली चाहिँ अगाडि गइगएछ। ल साथीहरू, अब हामी चाहिँ टिकाटालोको कार्यक्रम सके पश्चात खानुको लागि चाहिँ अब लन्चको लागि लाग्दैछौँ। अहिले चाहिँ अलिकति दिन पनि उग्रियो है। लु अब चाहिँ हामी लन्चतिर लाग्यौँ है। डाइनिङ हल चाहिँ यस्तो छ है। माइला काका ल यहाँ हेर्नुहोस् यस्तो छ है यहाँ चाहिँ। चाहिँ हो यहाँनिर सरौ लेख्ने जग्गा। यहाँको चाहिँ सिस्टम यस्तो छ है साथीहरू। यहाँ चाहिँ रहेछ सेल्फी खिच्ने जग्गा। लु हेर्नुहोस् यी सुट हुँदैछ है यहाँनिर। यो अब चाहिँ बेहुली अन्माउने कार्यक्रम हुँदैछ र यहाँनिर टिकाटालोको कार्यक्रम भयो। अब जन्ती पक्षलाई त्यही त बिदावारीको कार्यक्रम सुरु भइसकेको छ साथीभाइहरू। हेर्नुहोस् यी जन्ती पक्षलाई टिकाटालो दान दक्षिणाको कार्यक्रम पश्चात अब बेहुली अन्माउन लागिसकेको छौँ है त। ल अब चाहिँ बेहुली अन्माउने कार्यक्रम भयो है। अब बिदावारीको कार्यक्रम हुँदैछ साथीहरू, हेर्नुहोस् है यहाँ।
बेहुलीको आमालाई चाहिँ यस्तो हुन्छ ए साथीहरू, हेर्नु चाहिँ छोरी चाहिँ हुर्कायो बढायो, लास्टमा चाहिँ अन्माउनु पर्ने हाम्रो संस्कार। यसैले चाहिँ छोरी हुने चाहिँ एकदमै भाग्यमान सौभाग्यशाली भनेर भनिन्छ। दानहरूमा सबैभन्दा ठुलो दान पनि कन्याको दान मानिएको छ है त साथीहरू, हेर्नुहोस्। ल साथीहरू, अब बेहुली पनि अन्माएर तक्दातर्फ पठाए पश्चात है, बेहुली अन्माए पश्चात चाहिँ अब हामी पनि घरतिर लाग्यौँ र अब भोलि फेरि कालिम्पोङको रवाना हुनेछ। तपाईँहरूलाई मन पर्यो होला है माइत गाउँको विवाह एकदमै राम्रोसँगले भयो है, सुसम्पन्न भयो, हामी पनि खुसी छौँ है। अब आजको भिडियो हजुरहरूलाई पनि अवश्य नै मनपर्छ होला भन्दै आजको भिडियोबाट हजुरहरू सम्पूर्ण मेरो दर्शकवृन्दलाई बिदा माग्छु। फेरि यस्ता यस्ता भिडियोहरूको साथमा हजुरहरू समक्ष आउने नै छु है त।